सरलाई मुलुक टाइम्समा स्वागत छ।
धन्यवाद।
सर, अब सर्वप्रथम त आज राष्ट्रिय सभामा एउटा बृहत वार्षिक उत्सव भइरहेको छ, अलिकति यसको बारेमा प्रकाश पारिदिनुहोस् न।
यो वास्तवमा जनजाति कल्याण आश्रम आमाको माया छात्रावास भनेर देशभरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यो संगठन समाज जीवनमा हरेक तह तबकाको बीचमा गएर हामी कसरी त्यसको समस्याको समाधान बनाउँ अथवा होस्टेमा हैसे बनाउँ, त्यसरी यो जनजातिहरूको बीचमा जनजाति बिस्तारै जुन जनजाति समाजमाथि जुन अट्याक भइरहेको छ गैर जनजातिहरूको, होइन, त्यो कारणले गर्दा जनजातिहरूको जुन गौरवशाली संस्कृति छ, परम्परा छ, इतिहास छ, त्यसलाई जोगाउनको लागि, संरक्षण गर्नको लागि देशभरि जनजाति कल्याण आश्रम आमाको माया छात्रावासले यो कार्यलाई एउटा छात्रावासको रूपमा, छात्रावासमा बच्चाहरूलाई राखेर ती बच्चाहरूलाई एउटा जुन हाम्रो नेपाली संस्कृति छ, नेपाली संस्कृति अनुसार एउटा निर्माण गर्ने, निर्माणको फ्याक्ट्री जस्तै यो देशभरि काम गरिरहेको संस्था हो जनजाति कल्याण आश्रम। धन्यवाद।
यसले कति समयदेखि काम गरिरहेको छ?
यो झन्डै नेपालमा हजुरको 24-25 वर्षदेखि मेचीदेखि महाकालीसम्म विभिन्न जिल्लामा 13 स्थानमा यसको छात्रावास छ। झन्डै 350-400 बच्चाहरू बाबुहरूलाई राखेर त्यहाँ एउटा निर्माणको कार्य भइरहेको छ। त्यसै गरी चितवनमा एउटा बालिका छात्रावास पनि छ। धन्यवाद।
यो नेपाल सरकारबाट तपाईँहरूले यसको लागि कतिको सपोर्ट पाइरहनु भएको छ, अर्थात् के कसरी अगाडि बढिरहनु भएको छ?
सरकारले गर्नुपर्ने काम त गरेकै छ, तर यो समाजको संगठन, समाज जीवनको काम भएको कारणले गर्दा सरकारको सहयोग भन्दा पनि समाजको सहयोगले यो संगठन देशभरि चलिरहेको छ।
हस्, thank you sir, thank you.
धन्यवाद।